हेलो नमस्ते सबैजनालाई मेरो तर्फबाट धेरै माया, एकदमै सबैजनालाई एकदमै तिहारको शुभकामना। दसैँ गयो, तिहार आउँदैछ। म चाहिँ अब आज 5-6 दिनको बाद अब यहाँ दिपिका बिमारी भएर आएको भएर अनि त्यहाँबाट त उता बहिनी घरमा नगएको 4-5 दिन भयो, आज जान लाग्छु। अनि सब काम भ्याइस ग्यास स्यास पुछेर सबै राहन धरान, अनि यहाँ अलिअलि बाँकी भएको थियो टमाटरहरू यताउति, अनि सबै दिएर अनि त्यहाँबाट त अब म पनि कति दिन 4-5 दिन उतै बस्छु होला भनेर सबै सफा सुग्घर क्लियर गरेर अनि यो आज बेडसिटहरू चेन्ज गरेर पुरा अनि सब धुन लिएर जान लाग्छु। त्यो ब्ल्याङ्केट तन्नाहरू अनि पहिला योभन्दा पहिला गरेको बेडसिटहरू सब धुन लिएर जान लाग्छु। अनि सबैजनालाई गुड मर्निङ, नमस्कार अर्जुन दाईको तर्फबाट बिएम फ्यामिलीमा। अनि सबै कामहरू सबै भ्याएर बडाल कुडालहरू गरेर इधर उधर आज म ठ्याक्कै 5:30 बजी उठेको, अनि सब काम भ्याएर अब निस्किन लागेको। सब यहाँदेखिको सब बडाल कुडाल बाटोदेखिको सबै सफा गर्छु नि त म। आज फेरि फोहोर आउने पालो, सब क्लियर गरेर यस्तो सफा चाहिन्छ मलाई, कसैले बढाल्दैन यहाँनिर, म मात्रै हो फेरि बढाउने, कि दिदीले बढाउनुहुन्छ कहिले कहिले कि मै नै हो। अनि त्यहाँबाट त यता गरेँ, अनि वासरुमहरू सफा गरेँ, एकदम सफा चाहिन्छ मलाई चाहिँ। वासरुमहरू पनि यस्तो क्लियर बनाउनु पर्छ, यस्तै एकदम राम्रो बनाउनु पर्छ। अनि यता यति साफ सफा गरेँ, यहाँ सबै मिलाएर यहाँ सब खोलेको थिएँ हिजो, सब सफा गरेर अनि त्यहाँ पनि मैले त्यहाँ डीहरू लाउने यताउति गरेको थिएँ। अब भाँडा राख्ने जग्गा भएन, अनि सब भाँडाहरू त्यहाँ राखिदिएर सब एउटा त्यो डरम भाइको, अरू सबै मेरो भाँडाहरू यहाँ पानी थापिरहनु पर्छ मलाई। अनि त्यही भएर ल देश विदेश हुने हाम्रो नेपाली सबै दिदी बहिनी दाजुभाइ बाउ आमा काका काकी भान्जा भान्जी भाइ बुहारी सबलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना ह्याप्पी दीपावलीको। अनि अब भन्दै अनि म अब यता गएर सब्जी मन्डीमा गएर अनि सब्जी मन्डी मेरो चाहिँ नगएर देखाउनु मलाई फेरि ब्याक क्यामेराहरू गएर पनि आउँदैन, आए पनि मैले देखाएको छैन। अब चाहिँ म चाहिँ लाग्छु। अनि त्यहाँ फेरि सब्जी मन्डीमा गएपछि हजुरहरूसित भेट्छु। अनि उतै गएर अनि हामी रमाइलो गरौँ ल, सब भाँडासाँडा माझेर टलक्कै बनाएर सब मिलाएर अनि त्यहाँबाट जानला। मेरो भगवान्हरूलाई म अब लक्ष्मी पूजामा चाहिँ लक्ष्मी पूजाहरू गर्छु कि बेस गरी रमाइलोसँग। म चाहिँ ठ्याक्कै तरकारी बजार यहाँ फेरि एम्बुलेन्स कराएर केही छैन। तरकारी बजार आइपुगेँ, माछा पोखरीको के अरे यो माछा पोखरी सब्जी मन्डी आएको छ तरकारी बजार। कस्तो हल्लिएकै के हो जस्तो लाग्यो। यहाँ फेरि न्युरोहरू पाउँछ पाउँदैन, न्युरोहरू लिन्छ क्या म। कुन न्युरो भने सानो कि ठुलो भने है, सोध्न पर्ने न्युरोहरू त रहेछ।
मुठाको हिसाबले
अनि
मुठाको कसरी?
मोटो खालको न्युरो चाहिँ छैन, मोटो खालको न्युरो, मोटो खालको न्युरो छैन।
उसो भए
ए मात्रै म के कुन न्युरो लाने हेरौँ है। न्युरोहरू राम्रो राम्रो छ, सागहरू त सागहरू त उतै पाउँछ। पहिला म यो उता कुरा मिलाएर आउँछु अनि त्यहाँबाट है यहाँ फेरि के के लिन्छ खुर्सानीहरू यहाँ होलसेलमा के एक बोरै खुर्सानी भनेको छ बहिनीले। अब खुर्सानीहरू लिन पऱ्यो। त्यो बाटो पनि नपाउने के जाम। हाम्रो चाहिँ फेरि ठ्याक्कै एउटा हामी चाहिँ फेरि ठ्याक्कै मेरै लखाने भाइकोमा किन्छु कि जे आमा खुर्सानी त कस्तो राम्रो रहेछ, रातो रातो लाने के लाने होला मैले। के छ लखाने भाइ हरखबर सन्चै हुनुहुन्छ नि?
हेलो हाई
घरतिर सबै ठिक छ, राम्रै छ नि? र पख्नै मैले चाहिँ यहाँ चाहिँ भिन्डी पनि ल्याउने हो कि काउली भिन्डी के के ल्याउनु पर्ने हो। अब यहाँ आइरहने खुर्सानी छैन, कस्तो राम्रो। करेला कसरी हो बहिनी? करेला किलोको अलि मिलाइदिनु न म। हो कस्तो महँगो भएको। अनि घिराउला घिराउला नि बहिनी। मैले सबै सकेर अब खुर्सानी हाल्न बाँकी छ, सबै सिद्ध्याएर अनि बिल सिल पनि सबै बनाएर सब रेडी भए। अब त्यही त पैसा आयो कि आएन?
तपाईँको
पैसा चाहिँ छैन हेर न।
ल पिरो पिरो छ अरे, होइन यहाँनिर राख्नु न यहाँ।
यहाँ पकाउनुलाई होइन खुर्सानी ठुलो हाल्यो नि अस्ति कहिले सिद्धिलो जस्तो लगाएर यहाँ
हो कस्तो ह्यान्डसम देखेको हौ दाजुलाई।
पर्दै
मलाई चाहिँ फेरि रुगा लागेर अलिअलि भएको छैन अहिले, अब चिसो चिसो बढेर के ट्याक्सीमा आइसकेको चाहिँ उहाँ चाहिँ सामान धेरै ओभरलोड भएर के यही अचार विचारको सामानहरू क्या, लसुन ससुन इधर उधर। ए साला के दामी निङ्ग्रो नि ल्याउनु त, आमा खुर्सानी चाहिँ नपक्रेमै हातमा, त्यही माथि त कति राम्रो भइरहन्छ हाम्रो
त्यो जानु पर्दैन है, त्यहाँ राखेको छु नि।
निङ्ग्रो, कस्तो राम्रो निङ्ग्रो है।
अनि लान पर्दैन जेला मोटर भाडा देऊ त 400 रुपियाँ।
जेला लानु पर्यो नि त हो नि। 400 रुपियाँ दाजु।
400
हस् हस्। यो निङ्ग्रो चाहिँ पहिला बोकेर लगिहाल्छ है म त यहाँनिर।
किन?
तपाईँ यो यसरी बोक्नु त, माथि पकाइहाल्नु पर्ने नि त।
ल
अनि लु हिँड्नु,
अलि सामान मिल्ने सामान कस्तो हो, सामान नजाने तपाईँ अलि यस्तो गरेर गर न मजाले च्याप।
यत्तिकै समाइराखेको छु त हौ, अनि समाइराखेको छु त, योभन्दा चाहिँ कति समाउनु त अनि।
अनि त्यति छोसिँदैन भनेको।
बिहोरा नराम्रो के
खालि अर्काको बिहेर नराम्रो भन्न जानेको
दाजु, मलाई पनि चप्पल यसो दिनु न। लु हिँड्नु त माथि छिटो,
हेत्तेरिका स्याललाई कोसा भारी भनेर
एकैछिन पर्खिन त, अनि कस्तो छिटो छिटो हिँड्या होला।
यो पर्दै गरेको त छैन, के भन्छ झन्
ऊ यस्तो गरिदिन्छ अनि।
छिटो आइस, छिटो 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 सामान ल्याउनु।
आया आया, यहाँ मेरो आज हङकङ पठाउने सामानहरू सुकुटीहरू जोग्दैछु, यस्तो डिस्टर्ब गर्छ भने मलाई।
कहिले बनाएको? अस्ति बनायो नि
अँ सुकुटी सकेँ नि आज, अब बनाउँछु अब एक दुई दिन रेस्ट गर्छु।
अब कहिले बनाउने यहाँ?
यहाँ लुगा लगाएर कस्तो भएको छ भने यहाँ जोग्दै राखिरहेको छु क्या, यहाँ आधा जोग्नै बाँकी छ भने। लानु त घिसारेर। गरम छैन भन्छ, त्यस्तो गरम छ त अनि, कति गरम छ अनि।
कहाँ छ गरेको भनेको? के
आया टिमुरको छोप हिजो मात्रै बनाएको जम्मै सक्यो भने यहाँ। अँ किनेमाको अचार चाहिँ तबला राखिदिएको छु है बनाएर छुट्याएर।
हो
अँ आया साह्रो मन पराउँछ नि त।
के ल
आया कस्तो स्या स्या भयो हौ म त।
हेलो नमस्ते सबैजनालाई, भाउजू नमस्कार।
यहाँ चाहिँ म हिसाब किताब गर्दै सबै गर्दै लखनेले के के गर्छ गर्छ।
म भन्दा कस्तो राम्रो धान पाकेछ नि है, त्यहाँ गएर टिकटक बनाऊ न तिमीले मेरो राम्रो एउटा आज टिकटक बनाऊ है, त्यहाँ गएर
धान है कस्तो यो, तर तिहारमा यस्तै हुन्छ नि। कहिले कमर बाँधेको अँ बेलुका बेलुकाखेरि है धानै फुल्यो बारीमा भन्छ नि, कोदो फुल्यो
बनाउनु पऱ्यो टिकटक है। सबैजनालाई धेरै नमस्कार, तिहारको शुभकामना, ह्याप्पी दीपावलीको हाम्रो नेपालमा हुने जम्मैजनालाई।
लाग्यो तिहार।
कति 4 गते लक्ष्मी पूजा रे, 4 गते लक्ष्मी पूजा, गोरी तिहार, 5-6 गते टिका रहेछ भाइ टिका है।
ए हो, ए भइहाल्यो त, जहिले पनि तिहार आए पनि दसैँ आए पनि।
तिहार आइसकेको छ। ए बोक्नु ल्याउनु पऱ्यो नि त सबै सामानहरूको लागि।
ए सामानहरू बिस्तारै लिएर आउनु ल। तपाईँको यो भेस्टको त्यो प्रिन्ट पुरा टल्किँदो रहेछ नि त चाहिँ।
ल अझ उसलाई
भोजनबाट निकालेर मजाले बङ्गुरको मासु गरिराखेको छु।
अब एक्सर्साइज गर्दै गर्दैन, अब एक्सर्साइज गर्नु पर्दैन।
के लिएर हो, के लिएर आयो यो झोलामा यत्रो?
यो मेरो फेरि लुगा धुने लुगा लिएर आएको, अनि अस्ति त पानीको सरेट पनि छ त्यहाँ राख्दाखेरि।
पानीको सर्टच छ नि त उता है, सर्टच। अब त यसला यस्तो दामी खोर्सानी।
अस्ति त मैले आफैले धोएको थिएँ, आफूले आफैले धोएको थिएँ।
अँ अँ
अनि अहिले चाहिँ त्यो ब्ल्याङ्केटहरू यताउति सबै म धुन लिएर आएको, अनि मेसिनमा लगाइदिन्छु।
हो, अँ मेसिनमा ल दाजु यहाँ आउनु न, खोर्सानी हेरौँ न, यो फिजाउनु त हेरौँ।
यतापट्टि पनि अलिक खुल्ला ठाउँमा बत्ती बाल्दा त म उसै उज्यालो छु, केही पनि छैन, म उसै उज्यालो छिन्छ होला भाइ।
बत्ती बाले ल, यहाँ बिर्सेछु।
ल करेली
करेली
त्यहाँ भाइकोमा राम्रो होइन, उतापट्टि छानेर लिएर आएको। ल यो हरियो रातो मिसिएको चाहिन्छ भने भन्नु है।
आज हामीले चाहिँ ल्याएको, हामी त नखाइकन हुँदैन क्या अब।
ल्याएको अब
ओ my God, आमामामा रुगा लागेको छ तर कस्तो खान्छु होला म।
राम्रो छ खुर्सानी, एकदमै राम्रो छ। यो चाहिँ अचार हाल्नलाई, हाम्रो अचार हाल्न नालो माफिस राखिदिइहाल्छु म।
अचार हाल्ने क्या। दाजु लाम भेडा ल्याउनु भएन?
लाम भेडा भन्दैन यसलाई, रुख टमाटर भन्छ कि, अचार खाने टमाटर भन्छ।
के साह्रो सेउसी बनेर ह्यान्डसम बनेर आएको हौ दाजु त। आमामामा अर्जुन दाइ मलाई कस्तो मासु केही हुन्न, सुन न, नान रोटी कस्तो खानु मन लागेछ।
कति धेरै झिकेको यो। अब तिमीलाई त म आएपछि के के खानु मन लागेको छ, अब एउटा त भन्यो, अब अरू अरू भन्दा भन्दा मेरो कानै दुख्छ होइन भन। तर अब नान रोटी खानु मन लागेर म गएँ, तर खाएको मलाई चितवनमा खाएको त कस्तो याद आएको मलाई त्यो रोटीको।
अबि हो नान रोटी त है पर्लै मिठो, साह्रै मिठो।
तर त्यो पसलमा मिठो दिएको है, हामीलाई खाने भने सबैको रोटी दिएको धन्यवाद तपाईँहरूलाई।
तर
पर्लै रमाइलो भएको म त बस्छ है एकछिन।
जिन्दगीमा
पर्लै रमाइलो भएको हाम्रो पोखरा। अनि त्यहाँबाट त
चितवन
चितवनको सौरा जङ्गल घुमेको फेरि। तर मलाई साह्रै जाडो भएर खलखल पसिना आएर मलाई चाहिँ नसक्ने के।
गरम खप्नु नसक्ने क्या अर्जुन दाई।
अहिले पनि गर्मी खानु, अहिले पनि गर्मी नै भइरहेको मलाई।
मलाई त चिसो भएर त्यो साह्रै सेउसी।
अनि कति हट होला त म, कति उ होला त भन न हो।
तर मेरो दाजु दाजु त्यो चाहिँ के हो?
अनि त्यही भएर नि त्यस्तो भएर चाहिँ ल यस्तो छ म फेरि यो हरियो खुर्सानी के सब्जी खानलाई तरकारीमा हाल्नलाई यो दुई गाँठो बनाइदिन्छ।
त्यो चाहिँ आहा ल्याउनु त तरकारीहरूमा पड्काएर खानलाई।
ए भाइलाई पनि के भन्नु, मसँग चाहिँ लाएर भन्छ, आफूले भनेको कुरा आफैलाई भन्छन् सबैजनाले।
आहा कस्तो मिठो हुन्छ।
त्यो राम्रो हुन्छ नि, तरकारीमा हाल्नु मात्रै लिएर आयो कि अब टोकेर खाने यो छँदैछ, त्यही भएर यही लिएर आएको। मसिन हाल्को पनि थियो, त्यो मसिन हाल्को पनि ल्याएर मलाई कस्तो बनाउनु मन लागेको थियो।
हो
त्यहाँ आएर
अचार है बयममा मिठो हुन्छ नि त्यो।
तेलमा बुहाएर नुनमा मलेको थियो कि आउने त्यस्तो ल्याउनु पर्ने त्यो भाइकोमा रहेनछ, यतापट्टिबाट उगारिन म फेरि अरू नै तालमा नि लागेको कसलाई हो।
ए अस्ति नैको जस्तो ल्याउनु पर्दैन थियो त अनि यस्तो गरिदिन्छ। यस्तो भोक लाग्यो नभन्नु है मलाई त्यस्तो भनेर। ल अब एकछिनमा भेटौँ है त। अब हामी आज चाहिँ म करेलाको अचार बनाउँछु, अनि त्यसपछि उसको करेलाको अचार बनाउँछु म है।
ल सबै अचार बनाउने करेलाको भाजी होइन ए
उयो हालेर आलु हालेर बनाऊँ है कि आलु नहालिकन बनाऊँ भन्नु त? नहालिकन बनाऊँ।
नहालिकन भन्ने कि खुर्सानी 3-4 दिनमा पनि यस्तो न्यासो लागेको छ।
मेरो दाजु चाहिँ एक दुई दिन अचार खानु
अनि हाम्रो परिवारहरूलाई किन माया न्यासो नलाग्नु होला है।
न्यास्रो नलाग्ने। अनि यहाँ भिजाउनु राखेको छ क्या, हिजो भिजाउनु राखेको यो मल्नु न।
मलाई यस्तो भएको कति केजी ल्याउनु यहाँ?
हिजो 30 केजी होला। यो गर्नु त, यो डाडु यसरी बिस्तारै मुनि चुन्छ है।
सक्दैन आमा।
यो चाहिँ हाम्रो छुटीको अचार है, रातभरि भिजाउँछ, अब आज भिजाउँछ
अनि अब भोलि प्याक हुन्छ।
अनि भोलि प्याक भिजेको चाहिँ मिठो हुन्छ। यो एक सरो घोल्नै पर्ने छ भने कि अहिले माम खाएर घोल।
अहिले अहिले गर्छु म।
प्लेट ल्याउनु है। अब मकैको गेडी खाने होला होइन यसमा।
यहाँ
कस्तो भएको छ नुन सुनहरू हेर्नु है।
ल म लगाएर हेर्छु।
त्यो उयो गर्नु त हो, त्यो नाङ्लोले उतै खाँदिनँ अब कुनामा। ल हामी चाहिँ यसरी राखेन। अब अर्जुन दाइले खानुहुन्छ यो। ल आउनु है, मेरो भित्र यहाँनिर उयोहरू बनाइरहेको छ।
मेरो भुटिया मकै खाइ नि।
भुटेको मकै यहाँ छ हौ, आउनु।
मलाई त्यो चितवनतिर पोखरातिर मकै किने त यहाँको जस्तो सेउ नहुने नरहेछ कि
यो हाल्नु, खानु त आफै घोप्टाएर। कस्तो मिठो छ नि है यो मकै त, बिपरलाई मिठो छ यो मकै त हो।
यस्तो मिठो।
कस्तो मिठो हावा आयो कहाँबाट?
अनि ढोकाबाट झ्यालबाट उता रुखपातबाट
ए आमा हो, यतिखेर अहिले भात खानुपर्छ, धेरै खाने होइन बिहान बिहान। खै म चाहिँ चाखिहालौँ म, कस्तो घाँटी दुखेको छ कस्तो।
कहिले बाह्र घाँटी देखेर मुख है यस्तो पनि भनिदिने। अनि परलाई माया लाग्यो त्यतिखेर चाहिँ फेरि हरि खानु खोज्छ खाउँ त अलिकति खाऊँ त म।
मैले हरियो खानु मलाई साझा अहिले खान्छु अहिले भातसँग। सोलिड।
यसको न्यासो दार पर्ला भए तिम्रो भन्दा नि यसको न्यासो लाग्यो मलाई।
अब त्यस्तो गरिदिन्छ होइन। कस्तो छ खोर्सानी?
I love you.
I love you. ल मैले बुङ्गुरको मासु सोप हालेर यस्तो दामी बनाएको छु च्वाक है। अब माम खाने अचार मोल्नु आँटेको छु है। अर्जुन दाजु चाहिँ खोर्सानी केलाउँदै हुनुहुन्छ बाहिर।
यो त बानी त्यस्तै।
तबला चाहिँ सानसानो हाल्दै ल।
ल नमस्ते सबैजनालाई है।
नमस्ते।
अब हजुरहरूले खानु भएको छैन, हातैले हाल्ने बानी चाहिँ केही हुँदैन।
हातैले हाले, हामी चाहिँ हातैले
मेरो बहिनी हो, मेरो उयो
केही हुन्न, सफा हुन्छ।
हाम्रो हात के लगाएर होइन।
त अनि म त खाइदिएँ ल।
करेला अलिकति झिकामा यहाँ होइन, अलिकति जहिले हाल्नुपर्छ कि मेरो
खानु न हौ, दामी हुन्छ खानु भने। ल खानु,
जहिले भए देखिरहन आउँछ अहिले।
खानु न भने लु लु यति खानु।
ल भयो यति भए एकछिन
ल भन्दै हामी चाहिँ सुरु गरौँ है त।
ल सुरु गरौँ।
ल
हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई यस्तै गरेर अब सँगै खाने।
आज चाहिँ पकको
आज चाहिँ टबकमा है, नेपाली स्टाइल के
सुप, अब जाडो महिना लाग्यो कि अर्जुन दालाई चाहिँ हिट भइरहेछ अरे अहिलेसम्म,
ऊ यस्तो भनिदिन्छ
अनि यस्तो बनिदिन्छ। अनि उहाँको सुकुटीको अचार चाहिँ अघि खाजा खाइरहनु भएको।
खाँदा खाँदा नि एकदमै मिठो भएको।
खानु न, सोप राम्रो हुन्छ दाजु,
त्यो काँचो चाहिँ खास ठिकै लाग्छ कि मलाई। ल खाम है।
यस्तो बेहोरा नभएर। ल
ल
गाउँघरमा खाएको जस्तो हुन्छ हौ यस्तो।
यसरी खाँदाखेरि पर्लै मनपर्छ मेरो गीता बहिनीलाई युकेमा। उहाँको पनि च्यानल छ, उहाँलाई पनि सब्सक्राइब राम्रो गरिदिनु है।
म त्यो खायो
गीता थापा च्यानल छ अरे। हौ
गीता दिदीको
त्रिचुलीको कस्तो मिठाई छ नि,
के पृथ्वी भरेको भने
के भन्नु थियो बिर्सिसक्यो। करेलाको अचार, I love you करेलाको अचार
मैले सबै ल्याएको छु, पानी ल्याएन रहेछु मैले।
ल्याइदिउँ।
म ल्याउँछु।
खासै तपाईँ खानु पनि हुन्न,
खासै खाँदैन, तर कोही बेलामा
अहिले पर्लै मिठो।
इमर्जेन्सी पऱ्यो भने मलाई चाहिँ बङ्गुरको मासुहरूमा यसरी सुप हालेको साह्रो मनपर्छ नि, सादा। आज यो अचार दामी भएछ।
के करेलाको अचार पर्लै मिठो। मैले ठ्याक्कै साइली बहिनीलाई सम्झेँ। साइली बहिनीले कुशल मङ्गल राम्रै छ भने कान्छी बहिनी बाबाआमा साथमा जानुभएको छ, एकदम खुसी हुनुहुन्छ होला। खुसी भएकै राम्रो। तपाईँहरू जस्तै छोरी पाउने सबैजनाले, सबैको बाबाआमाले
मैले यस्तो खोर्सानी 5वटा हालेर
तपाईँहरू जस्तै छोरी भएपछि छोरा चाहिँदैन जिन्दगीमा। हामी
छोरा भने पनि छोरी भने बराबर
बराबर भन्छन्, छोरा पाएको बुहारीले छोरी पाएको ज्वाइँलाई भन्छन्। हाम्रो दिदीबहिनीहरू चाहिँ घर फ्यामिलीको कर्तव्य घर फ्यामिलीलाई निभाउँछन्, अनि माइतीको आमा बाबुको कर्तव्य आमा बाबुले निभाउँछन्। आफ्ना आफन्त इष्टमित्र देवपित्र सब आफै आफैले मिलाउनुहुन्छ, एकदम डिसिप्लिन हुन्छ।
सबै मिलाएर हिँड्छौँ होइन। कस्तो मिठो भएको
सबभन्दा पहिला अझ ठिकै हो है, फेरि
बेहोर्न भयो। करेला खपखपी खानु न, कस्तो मिठो भएको छ त।
झनै राख्दा है, पल्लै मिठो है।
अर्जुन दाजु चाहिँ घुम्नुलाई टुरमा निस्किँदैछ अब भोलिबाट।
मेरो साथीसँग नाम चाहिँ नभनौँ, तर एकदम मलाई माया गर्ने साथी हो जीवनमा।
तिहार पनि उतै मनाएर आउने होला सायद।
उतै होला
म त पानी ल्याउँछु अर्कै।
होइन, लिएर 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 साह्रो मिठो भएको माया।
दामी भएको। म चाहिँ फेरि माम छ नि, गिलो मन पर्दैन नि त।
अनि मेरो चाहिँ मेरो बहिनीले बनाएको चाहिँ पातस बनाउँदा भनेर जान्छ, मेरो चाहिँ मसलाले पाक्लै भइदिइ जान्छ कि, अनि त्यही भएर अनि टेन्सन हुन्छ। मेरो बहिनीले बनाएर खानु मनपर्छ मलाई।
दाइको चाहिँ बाक्लो हुन्छ क्या, कहिले काहीँ त मजा आउँछ नि यस्तै पातलो सुप बनाएर खानु, अनि मनपर्छ म त।
यस्तो त मिठो हो नि, शरीरलाई नि फाइदा। अन्न नपरेर त साह्रो मिठो। मेरो अन्तै बहिनी साह्रै माया गरे, पर्लै माया गरेको मलाई दसैँमा धेरै धेरै धन्यवाद।
हो
अनि मेरो ह्यान्डसम एकदम राम्रो मेरो भान्जाको हाँसोले त भोगलाई नि बिर्सनी छ है, मेरो भान्जाको हाँसो, मेरो सम्पन्न भान्जा। सरी
के भन्छ
के अरे त्यो मेरो सानो भान्जी, अनि सबैजना टुर त्यो पिङ खेल्न जानु लाग्यो।
अनि अलिकति यतापट्टि गएर बसेको त होइन, अनि त्यहाँ स्कुटर बाइकहरू आइरहेको थियो क्या, यस्तो तानेर क्या, मामा यता आउनु न, यहाँको मान्छेहरू त आँखा हेर्दैन।
बे हो र? कसले भने हो र?
सामुले, मेरो सानो भान्जीले। अनि के अरे गयो हुन्छ। अनि भान्जी तिमीलाई मेरो माया लाग्छ र भने त, माया मात्रै हो त, तपाईँ आएर म त कस्तो तपाईँहरू नि हजुर, उहाँहरूको बोली त हजुर हुन्छ कि, हजुर आएर हामी त कस्तो हामी एक्साइटेड, एकदम ओभर एक्साइटेड, एकदमै ह्याप्पी, एकदमै हजुर आएर एकदमै खुसी रमाइलो भएको छ त्यस्तो भन्ने कि त नानीले पनि
ओभर स्ट्रङ त्यस्तो है दाजु।
हजुर। अनि त्यहाँबाट आमा हुनुहुन्छ, आमा पनि साह्रो राम्रो। अब यस्तो हुन्छ कि मैले बाँचे जीवनमा ठेगान छैन होइन, होइन यस्तो बाँचिरह्यो भने पनि म त उहाँ आमा हजुर जस्तै हुन्छ, म पनि त्यस्तो स्टुडेन्ट हुन्छु कि, किनभने 80-85 वर्षसम्म मैले त्यस्तै गरेर आफै बनाएर आफै सफा सुग्घर खाएर दिनकै नुहाउने त्यस्तै गरेर भन्न सक्छु जस्तो लाग्छ।
हो नि।
त्यतिखेर कहाँ हामीसम्म बसिन्छ र अहिलेको मान्छे, र पनि होइन स्योर हुँदैन।
मासु हालेर खानु त धेरै नबोल्नु
करेलै काफी धेरै दिन खाएको करेला।
है, मिठो भएको के
त्यो हामी अन्तरी घरमा बनाएको उसको मासु क्या, म यहाँ च्याङ्ग्राको मासु करेलै मिठो भएको।
कसम
साइली बहिनीले यसरी खुर्सानी टोक्छ नि, हेर्नुहोस् न। मेरो अर्जुन दाइले पठाएको भन्छन् बिचरा धेरै माया साइली बहिनी, तिहारको साइली बहिनी, काइली बहिनी, पापा मम्मी ज्वाइँ सबैजनालाई अर्जुन दाइको तर्फबाट धेरै माया है। त्यो चाहिँ साइली बहिनी सबैजना बसेर तिहार मनाउनु पर्छ है।
त्यो मिठो भएको मासु आज
तपाईँ आएन भात हाल त्यस्तो भनिन्छ अब।
सबै पुग्यो।
अनि किन आएको थियो त्यससित बेहोसै होला जस्तो गरेर
तपाईँलाई क्या भोक लागेको बेलामा बोल्नु मन लाग्दैन है, गम्ती गम खान्छ है म त।
हो
अँ भोक लागेको थियो क्या बेसकन आज।
भने बिहान चार त खाएर आज
सुकुटीको झोलसँग खाएको अलिकति,
ल। अनि त्यसरी नै कसरी भोक लाग्यो त्यसो त?
अब बिहानै खाएको होइन, बिहान मिस्काएको खाना सुकुटी झोल आलुको बनाइदिएको थिएँ, खान्छु म ल्याइदिन्छु
सबै खानुहुन्न ल्याउनु पर्दैन त्यहाँ एकछिन प्लेनमा राख्दा त, एकछिन प्लेनमा राख्दा एकछिन हामी त एक दिन एकदम कुरा गर्नुपर्ने छ धेरै साथीभाइकन।
हो। लामो होइन, लामो कुरा गर्नु मन छ।
हजुर हो नि, गीता बहिनीलाई भने मैले, मेरो प्रेसा बहिनीहरू अनि हङकङमा हुनुहुन्छ धेरैजना दिदी बहिनीका सबैको नाम भनेर साथीहरूलाई सबैलाई एकदमै धेरै माया। नेदरल्यान्डको, अमेरिका, इधर उधर अमेरिका सबै।
इधर उधर मामा हालिदिन्छु थोरै,
नाइ नाइ नहाल्नु नहाल्नु।
म चाहिँ हालेँ मामा अलिकति, मासु चाहिँ नखाने भयो पुग्यो।
ज्वरो आएको रुगा लागेको मान्छेको यहाँ हेर्नु है खाने कि
म त रुगा लागे पनि ज्वरो आए पनि पुरा भात रुच्छ नि। तपाईँलाई रुच्दै रुँदैन दाइ?
त्यस्तो साह्रै भयो भने त हामीलाई त रुच्दैन, हामीलाई होइन कसैले पनि रुच्दैन नि, कसले खान्छ भनेको।
हो, अब साह्रै भयो भने त होला, अब अहिले त खै साह्रो नभएर हो कि, तर बोली चेन्ज भएको छ नि त।
अनि मासु हाल्नु न अलिकति,
भयो कति हाल तबला हालिदिउँ,
म त मासु हाल्छु अलिकति,
उयो के अरे माम पनि हालिदिन्छु थोरै, ल्याउनु यो सँगै हालिदिन्छु, माम थोरै हालिदिन्छु नि दाइ।
माम त यति नहाल मासु हो। मासु चाहिँ धेरै ठिकै 2-3 पिस हाल्दै खाने हो,
हो होइन के उयो माम चाहिँ हालिदिन्छु नि थोरै भनेको ल।
माम नहाल।
सब बेहोरा नभएको नि।
तिमीले छ
कस्तो मिठो भएको यो सुप पिउनु है मामा, अलिकति खानु नि दाजु थोरै।
सबैलाई हजुर
मिठो भएको सुप। आहा
अनि मेरो गीता बहिनी, अनि हङकङको, नेदरल्यान्ड, यो स्विजरल्यान्ड, सिलगढी, दार्जिलिङ, सिक्किम, गान्तोक, बिजनबारी, के अरे मिरिक, सब हाम्रो झापा, नेपालको त 14 अञ्चल 77 जिल्ला, अनि विदेशको पनि जति राष्ट्र छ नि त्यति हाम्रो नेपाली छरिनु भएकोहरूलाई धेरै माया शुभकामना दीपावलीको। म त अब जस्तो भए पनि हजुर हजुर
तिहार भनौँ, तिहार तिहार
ह्याप्पी दीपावली पनि भन्छ।
दीपावली इन्डियामा भन्छ है इन्डियनहरूले।
ए
के साह्रो होला है।
म पहिला इन्डिया बसेँ त्यस्तो भयो होला, अलि हाल न
चोखे चोखे चोखे। त्यही भएर मेरो पेट दुखेको रहेछ तपाईँले हेरेर।
कहिलेदेखि
अस्ति नै हेर्दा पनि यसरी नै मलाई पेट दुखेको थियो।
नानी अहिले माम हाल भन्दाखेरि म माम पनि नहाल्ने केही पनि नहाल्ने भन्नुभएको थियो, सबै माम
हजुर अरू नै त्यो सुकुटीको अचार नफाल्नु, यस्तो बिहे नभएको। माम अलिकति हालिदिन्छु नि तपाईँलाई, खानु न सुपमा माम।
अनि मेरो के अरे प्रेसा बहिनी भनेको थिएँ होइन, अनि एकजना मेरो बहिनी हङकङबाट घुमेर आउनुभयो, कति खुसी हुनुभयो, रमाइलो लाग्यो। अस्ति फोन गर्नु, फेरि आज म फोन गर्छु तपाईँलाई,
एकजना अस्ट्रेलियामा नम्बर दिएको थियो दिदीलाई, गर्नुमा कल।
गरेँ छैन। अनि मेरो के भयो फ्रान्सको भाइलाई पनि धेरै माया होइन, फ्रान्सको भाइलाई पनि मुटुभरिको माया।
मुटुभरि माया
अनि हजुरको त मैले नामै काटेर भने सुब्बा भाइ तपाईँलाई धेरै माया।
इधर उधर
मेरो गङ्गा दिदी, गङ्गा बहिनीको बिहे भएछ अमेरिकामा, कस्तो खुसी लाग्यो चाहिँ त आमा, कस्तो राम्रो
पर्लै हेर्छ है।
पर्लै राम्रो हेर्छ जय अब।
जुम गरी गरी हेर्नुभयो क्या ज्वाइँको पिक्चर हो पुरा यस्तो यस्तो गरी।
अनि मेरो पिङ्की बहिनी, रेखा बहिनी, अनि मेरो लन्डनमा हुनुहुन्छ बहिनी के त के बहिनी के ठकुरी त्यस्तै के हो कि लन्डनको बहिनी के हमाल बहिनी, उहाँलाई पनि धेरै धेरै माया, तिहारको शुभकामना।
हमाल दिदी नाम चाहिँ बिर्सिजान्छु क्या म नि, के छ यसबाट होला है, बिर्सेँ मैले।
अनि मेरो माइकल भाइ सधैँ हेर्नुहुन्छ है, मेरो माइकल भाइहरू नि धेरै तपाईँलाई धेरै राम्रो होस्, एकदम तिहारको शुभकामना।
कस्तो भात आयो। अरू नै त्यो झोल चाहिँ पिउने पिउने त्यो देखेको के फ्यात्ताङ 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 चलाइराख्ने लगाउने।
केही छैन, म त झोल पिइदिन्छु, कहिले कहिले फेरि निस्ती निस्ती मनपर्छ, कहिले झोल पनि खाइदिन्छु क्या।
अबि झोल खानुपर्छ, मिठो लाग्छ म त।
अनि मेरो भोलि
फ्लाइट छ दादाको, पुरा घुमेर आइसिँदै हुनुहुन्छ।
म एयरपोर्टदेखि नै खिच्छु, भिडियो खिचेर सब भिडियो हाल्छु, भिडियो बनाएको छु, रमाइलो गरेको।
भिडियो बनाउनुहुन्छ अरे उहाँले।
त्यो गरिदिन्छ त मान्छेले, खाँदा खाँदै त्यस्तो गर्दैन न, भित्रै त्यस्तो गरेर। अनि मैले गरेँ भने मैले कुटै खाइसकेको थिएँ,
अनि तपाईँले गर्दा चाहिँ कस्तो हुन्छ लु भन्नु त?
अनि मैले त्यस्तो भित्र गर्दिनँ, म त उता गएर कति छरेर गएको
अनि के त अनि मलाई खोकी लागेको होइन, म उठेँ होइन, यी यस्तो गरिदिन्छ भनेर हेर्नु त जरुक जुरुकै उठेर लगाउने बेहोरा नभएको। ल भन्दै सबैलाई बिदा मागौँ ल। अब
माग्छ बिदा
हेर्नु न, खानु पाएको छैन, अब टोइलेट छिरेको देख्नुभयो है त्यहाँ फेरि हराउने होइन त्यो।
त्यही पोखरामा छोडिदिएर आउँछु। त्यो बेरो नभएको है, यो फोहोर पनि यसो हाल न।
म चाहिँ के भात खाएर यस्तो खाने बानी छ के अचेल, यस्तो यो रातो गेडीहरू के
यो अहिले त पनि खान लाग्यो अहिले खाने।
भन्दैको मात्रै कहाँ खान्छ
ए उसले उ गरेर राखेको
होइन। अघि छ नि धेरै भएर
यो ज्वाइँलाई राखेको उ गरेर यो उ गरेर यो चाहिँ म अहिले खान्छु एकछिनमा है, यही होस्। अनि अहिले खाइरहेको के हो त? एकछिन गफ गरेर बस्यौँ भनेको अहिले भर्खर त्यत्रो हालेर त्यहाँ मैले अहिले फेरि दालमा झिकिरहेको
दालमा खाएको यति नै लास्ट हो।
छ। के भन्नु के भन्नु जस्तो लागेको छ। सबलाई याद छ दसैँ तिहार मेरो लागि होइन, सबलाई याद छ दसैँ तिहार मेरो लागि होइन, मुटु मेरो जलेको छ खपिसक्नु छैन, खपिसक्नु छैन, खपिसक्नु छैन नि बाबा, खपिसक्नु छैन, मुटु मेरो जलेको छ खपिसक्नु छैन, खपिसक्नु छैन।
तर एक प्रकारको मजा आउने हौ तिहारमा। त्यस्तो
हे माया तिम्रो झल्को र पिराले हिँड्न पाइन उज्यालो सिराले, माया तिम्रो झल्को र पिराले हिँड्न पाइन उज्यालो सिराले, हिँड्न पाइन उज्यालो सिराले।
कहाँबाट आउने होला गीत पनि? हुर हुर। अहिले एकछिन मलाई पुरा गाली गर्दै
यो गीत यस्तो हुन्छ नि, तिमीले पनि बुझ्दै जाऊ न, राम्रो हुन्छ नि, बुझ्दै लाग्छ नि कति।
राम्रो छ त नि, कति राम्रो छ। तपाईँलाई दिमाग खराब भएको छ अरे नि त।
अनि आफ्नो हुन्छ नि त, त्यस्तै यस्तै गीतहरू पनि सुन्न पर्छ कि बहिनी। अब हामीले मलाई मन पर्दैन पहिला पहिला नेपाली गीतहरू मान्छेले, अनि त्यही भएर भनेको त नि।
अनि मैले अचेल अनि यस्तै मात्रै गीत सुन्ने गरेको छु त अनि।
बाट जुत्ता भिज्यो मोजा भिज्यो ताती खोला तर्दा, जुत्ता भिज्यो मोजा भिज्यो ताती खोला तर्दा, यस्तो जवान बितिसक्यो ज्यानकै भर पर्दा, ज्यानकै भर पर्दा, कि छ माया कि छैन भन, बिचै परे कलिलो जवान, कि छ माया कि छैन भन, बिचै परे दुखीको जवान, बिचै परे दुखीको जवान। फोहोर आयो जस्तो छ आज
फोहोर हिजो नै आएको छ, अहिले यो तिहार लाग्न आँटेर होला दिन के आउँछ, कहाँबाट निकालेर दिनु फोहोर हामीले चाहिँ।
के हो? ए ए ए ए तर हाम्रो घरमा चाहिँ फोहोर चाहिँ फिटिक्कै हुँदैन है, यति निकाल्दिनँ नि त, अनि त्यही भएर।
हजुर।
भैलिनी आइन आँगन गुनियो।
अन्त यसपालि हामी चाहिँ खेल्नु जाउँ भनेको के हो यो भैलेनी त नि।
अन्त नि अब खेल्न जाने भइहाल्यो नि म अब।
तर नि
भैलिनी आइन आँगन गुनियो चोली मागान, ए औँसीको दिन गाइते अरे भैलो, ए है हाई माई देउसुरे भन मेरा भाइ, देउसुरे है राम्ररी भन, देउसुरे स्वर मिलाइकन, देउसुरे ए रातो माटो, देउसुरे चिप्लो बाटो, देउसुरे लड्दै पढ्दै, देउसुरे घोडा ठोक्दै, देउसुरे हजुरैको, देउसुरे घर आँगनमा, देउसुरे हो आएम हामी, देउसुरे हजुरैले, देउसुरे दुःख मन, देउसुरे नमान्नु होला, देउसुरे वर्षै दिनको, देउसुरे तिहारैमा, देउसुरे हामी त्यसै आएका होइनौँ, देउसुरे भली राजाले पठाएर आएको हामी बिदा हुन्छौँ देउसुरे।
गाई तिहार हो भैलो। कति राम्रो आएको के।
ए सबैलाई तिहारको शुभकामना। अनि म जति त्यहाँ टुर जाँदाखेरि सब म भ्लग बनाउँछु, अनि भ्लग बनाएर मेरो बहिनीलाई टक्क स्क्रिनसट गरेर वाट्सएपमा पठाइदिन्छु र होइन, अनि मेरो बहिनीले भ्लग हालिदिन्छ अनि एकदम गरेर अनि हजुरहरूले हेरेर एकदम चित्त बुझाउनु।
फेरि त आफ्नो ढिलो गर्छ नि त बहिनीले। यसको त बेहोरा छैन, यो फेरि भन्छ पो त घरिघरि।
अनि त्यस्तो हुन्छ नि कहिले कहिले कस्तो गाह्रो छ नि मलाई नि जिन्दगीमा।
एक हप्ता पठाएको भिडियो पनि नलगाइदिएर।
अनि ठुलो आँगनमा जैमा खेली नाच माया बेली र चमेली, ठुलो आँगनमा जैमा खेली नाच माया बेली र चमेली, नाच माया बेली र चमेली भन्दै अब आजको हाम्रो छोटो मिठो भिडियो।
ल बाई। ल मैले चाहिँ यहाँ खाना खाइवरी अचार सबै प्याक गरेँ। के गर्नु है, यस्तै छ नि त, यसरी प्याक गर्नुपर्छ। यो लेबलिङ लगाएर पुरा सबै गरेँ। फेरि डबल कोट हुन्छ यसको चाहिँ यहाँनिर है। यत्रो सँगै भात खाएँ सबै गरेँ। दाजु अलिकति चगाइदिनु, यो प्लास्टिक काटिदिनु, कहाँबाट काट्ने के गरी काट्ने भन्दैछ हेर्नु न।
अब कसरी काट्ने हो त नि?
यो ऱ्याप गर्नुपर्छ नि त, डबल ऱ्याप यसरी, त्यही भएर चाहिँ क्या हो त्यसरी के यसले नाप्दै भने ल नि बुद्धि भनेको 5 पैसा।
ए यसो गरेर काट्ने,
ऊ त्यहीँ छ पछाडि कैँची हो, हो त्यसरी ठ्याक ठ्याक काटेर हो त्यसरी क्या। भोलि साउजी नआउने,
धेरै झरी पनि नभए त्यहाँ
भोलि चाहिँ गरेर खानु पर्यो भने के गरेर खाने, जे पनि आएन आएन भनेर हुन्छ।
यति त आइहाल्छ नि, यति त अब त भने फेरि
फर्स्ट टाइम है जिन्दगी फर्स्ट टाइम काटेको दाजुले, तर सिक्यो भने सबै आउँछ क्या। तर यो